सम्मान पाएर आज आइछौ गाजल नलाएर गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
तिम्रो घर मकैले आथिर हिजो पनि कागाजल आथिर पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
वाह रे कडा हृदय कडा।
मान्छे राम्रो तिम्रो त मन राम्रो, गाजल लाउँदा देखिन्छौ झन राम्रो, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
ए आफ्नो नाम आफैले लेखिन्छ गाजल लाउँदा नराम्री देखिन्छ पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
हे हिँड्नु पर्छ अब केही गरेर, राम्री देख्छेउ बजारमा झरेर, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
पटुकीले कम्बरै कस्ने र बजार गई कसको घर बस्ने र पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
करिब 11 वर्षमा हाम्रो उमेर भन्ने हो भने यतिखेर भनेको खाने खेल्ने, कतातिर माटो खेल्न जाने हो कि कतातिर के खेल्ने, यसो पढ्ने उमेर हो विशेष भन्नुपर्दा होइन। नानीको चाहिँ हामीले के देखिराखेका छौँ भनेदेखि उसको यसो विचार गर्दाखेरि नानीको गीतै गाउन जन्मेको, दोहोरी नै गाउन जन्मेको अहिले चाहिँ होइन, अहिले हेर्दाखेरि हो भविष्यमा के होलिन् होइन, भोलि पढ्दै जाँदाखेरि अरू केही पो बाटो रोज्ने हो कि, तर अहिलेको फोकसलाई हेर्ने हो भने चाहिँ त्यो शब्द, त्यो गाउने तरिका, स्वर होइन, मिठास पनि छुट्टै छ। त्यो गाउने तरिका गर्दाखेरि नानी चाहिँ भोलि केही होइन केही बन्लिन् होइन, हामीले चाहिँ पक्कै पनि भोलि ओहो मान्नै पर्ने मान्छे होइन। अहिले त एकछिन सम्मान छ होइन जताततै, भोलि पनि अझै यसैलाई निरन्तरता दिने हो भने अझै राम्रो बन्छिन् भन्ने लाग्छ मलाई।
के खानुहुन्छ त्यस्तो, कसरी आउँछ त्यो जवाब?
खै त्यो त थाहा भएन मलाई पनि, भित्रैबाट कसरी आउँछ। हजुर
अनि जस्तो त्यो उहाँले जस्तो टुक्का गाइरहँदा तपाईँले त्यो सोचिसक्नुहुन्छ कि फ्याट्टै त्यो गाउँदा गाउँदै आउने हो?
सोचिसकेको हुन्छु।
नमस्कार अनि हार्दिक स्वागत छ रातो पर्दा टिभी र your story च्यानलमा। म प्रेम पुन उपस्थित भएको छु र आज म अलिकति फरक परिवेशमा छु। यो हामी काठमाडौँबाट अलिकति टाढा यो धादिङ बेसीमा आइपुगेका छौँ र धादिङ बेसीमा तपाईँले थाहा पाइसक्नु भएको छ, हाम्रो हाइलाइट्स पनि हेरिसक्नु भएको छ। पछिल्लो समय 11 वर्षीय बालिका कमला घिमिरे जसरी लोकदोहोरी गीतहरू गाएर भाइरल हुनु भइरहेको छ, उहाँको विषयलाई खोज्दै आज हामी उहाँको घरसम्म आइपुगेका छौँ। साथै उहाँलाई निकै नै सपोर्ट गर्ने, अहिलेसम्म जो कमलाको चर्चा भइरहेको छ त्यसको पछाडि एकजना व्यक्तिको एकदमै अविस्मरणीय भूमिका छ, उहाँ हुनुहुन्छ अमृत सापकोटा। आज हामी यो अलिकति अँध्यारो हुँदै गरेको अवस्था छ, साँझ पर्नै लाग्दा हामी यहाँ आइपुगेका छौँ। उहाँहरूसँग हामी छोटो मिठो कुराकानी गर्नेछौँ, साथसाथै केही गीतहरू पनि सुन्नेछौँ, उहाँहरूको छोटो दोहोरी पनि चल्नेछ। यद्यपि आज धेरैजना यहाँ हुनुहुन्न, किनभने साँझ परिसकेको अवस्थामा हामीले त्यो म्यानेज गर्न सकेनौँ, धेरै व्यक्तिहरूको यहाँ अनुपस्थिति छ। तैपनि हामी भरपुर तपाईँलाई एन्टरटेन गर्ने प्रयास हामी गर्नेछौँ, हाम्रो प्रयास रहनेछ। भिडियो अन्तसम्म हेर्नुहोला। म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद। यतिखेर रातो पर्दा टिभी हेरेर बस्नुहुने सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई म लोक तथा दोहोरी गायक अमृत सापकोटाको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु।
हस्, नानु नमस्कार।
नमस्कार।
नानुको नाम कमला होइन? कमला घिमिरे।
हजुर।
हजुर, कति वर्षको हुनुभयो?
11।
11 वर्षको हुनुभयो।
हजुर।
ओके, अहिले तपाईँको भिडियोहरू एकदमै धेरैले देश तथा विदेशबाट हेरिरहनु भएको छ होइन? तपाईँलाई थाहा छ?
थाहा छ।
हो। अनि तपाईँलाई अहिले यसरी एउटा किसिमले पपुलर भइरहँदा के के जस्तो फोनमा कसैसँग त्यस्तो प्रतिक्रियाहरू आएको छ? तपाईँले फोनमा कसैसँग कुरा गर्नुभएको छ तैँले राम्रो गरिस् भनेर? त्यसरी
नै।
प्रत्यक्ष त भेट्न चाहिँ आउनु भएको छ?
हजुर।
जस्तो हामीले अब एकछिनमा त्यो दोहोरी पनि थोरै हामी सुन्छौँ होइन, त्योभन्दा अगाडि म तपाईँलाई एउटा प्रश्न चाहिँ मेरो चाहिँ जस्तो सानो नानी छ होइन, 11 वर्षको भयो, तपाईँको भेट चाहिँ कसरी भयो? यो ठ्याक्कै संयोग चाहिँ कसरी जोड्यो?
यो संयोग मैले भन्दै पनि आइराखेको छु। यो संयोग चाहिँ विगत 5 वर्षदेखि मेरो कार्यक्षेत्र धादिङ, म यहाँ चाहिँ रेडियो धादिङ 106 मेगाहर्जमा कार्यक्रम लोकदोभान चलाउँछु।
हजुर। ए
सँगै दोहोरी क्षेत्रैमा पनि छु, यहाँ दोहोरी साँझमा काम गर्छु। लगायत गीतहरू थोरै छन् बजारमा, 10-12वटा गीतहरू बजारमा पनि लिएर आएको छु मैले। सँगै यही सिलसिला अब रेडियोमा कार्यक्रमसँगै चिनजान होइन, त्यो सँगै धादिङको साङकोसको रिजाल डाँडामा एउटा तिज प्रतियोगिता कार्यक्रम भएको थियो। त्यहाँ मेरो जजको भूमिकाको लागि मलाई निम्त गर्नुभएको थियो।
ए
त्यसको लागि म यहाँ आएको थिएँ यो तिज विशेष कार्यक्रममा। अहिले त तिज सकिसक्यो होइन, त्यसको लागि म यहाँ आएको थिएँ।
हजुर हजुर।
अनि कार्यक्रम सकिसकेपछि एकैछिन यसो रमाइलो गरौँ भन्ने मात्रै हो, हामी त्यो माहौलमा जुटेका थियौँ। अनि नानीले चाहिँ अहिले हामीले सुनेको, पछि नानीले भन्नुभएको थियो अलि अस्तिताका उहाँले को भनाइअनुसार चाहिँ दाइले गीत गाएको मन पर्यो, उहाँसँग एउटा दोहोरी गाउन पाए हुन्थ्यो भनेर ठुली हजुर ठुली मम्मीलाई चाहिँ भन्नुभएको रहेछ।
तपाईँसँग। हजुर हजुर।
अनि उहाँले चाहिँ आएर मलाई भन्नुभयो 2-3 चोटि, नानीले गीत गाउँछु भन्नुभएको छ भनेर भन्नुभयो। ठिक छ नि त, भइहाल्छ नि भने। अनि हामी दोहोरी गाउनतिर लाग्यौँ।
हजुर हजुर।
दोहोरी गाउँदाखेरि नानीले पछ्यौरी च्यातियो तिमीले तानेर भन्ने जुन भाका छ, आफै शब्द उठाउनु भयो, शब्द नानीले उठाउनु भयो। अनि त्यसको मैले जवाफ दिएँ। अनि त्यो पहिलो शब्द नै अलिक छुट्टै तरिकाको थियो कि त्यो शब्द। अनि त्यो पछि मैले मोबाइलमा खास फोटो खिच्न दिएको थिएँ मैले। अनि एउटा बहिनी हुनुहुन्छ, मैले चिनेको थिइनँ, तर उहाँलाई चाहिँ मैले फोटो खिच्दिनँ भनेर प्रोग्रामभित्र उहाँहरू नाचिराख्नु भएको थियो।
त्यो प्रोग्राममै?
अब हामी गाइरहेको मान्छेले त खिच्न मिलेन, अनि उहाँले फोटो खिच्न दिएको, उहाँले फोटो पनि खिच्नु भएछ, साथै भिडियो पनि खिचिदिनु भएको रहेछ। करिब 9 मिनटको भिडियो थियो।
हजुर।
अनि मैले त्यो भिडियो घरमा गएर फोटो हेरेँ, फोटो अपलोड गर्नु पऱ्यो फेसबुकमा होइन, कार्यक्रममा आज भनेर। अनि यसो भिडियो हेर्दै गएको, भिडियो देखेँ, भिडियो देखेपछि एकछिन सुने पनि, सुनेपछि यहीँ रमाइलो लागिरहेको थियो त्यो शब्दहरू भनेको अनुसारले होइन। अनि त्यहाँ गएर हेर्दाखेरि त्यो देखेँ। अब अनि मैले मेरो आफ्नै अमृत सापकोटा युट्युब च्यानलमा मैले त्यो अपलोड गरेँ। गरेपछि खासै सब्सक्राइब थिएन, 17-18 जना मात्रै हो। मैले त्यो अब यस्तो हुन्छ होइन, नानी एकदम माथि आउँछिन् भन्ने हिसाबले होइन, मन पऱ्यो त्यो मेरो व्यक्तिगत हिसाबले चाहिँ अपलोड गरेर फेसबुकमा सेयर मात्रै गरेँ। सेयर गरेको करिब आज जस्तो अपलोड गरेर भोलि बेलुकातिर जस्तो त धेरै फेसबुक लाइक पेजहरूमा अनि लगायत केही युट्युब च्यानलहरूमा पनि भइसकेको रहेछ।
पपुलर भइसक्यो रहेछ।
10 लाख, 11 लाख, 13 लाख, 14 लाख यसरी गइरहेको रहेछ होइन। अनि त्यो गइसकेपछि मलाई काठमाडौँबाट 2-3 ठाउँबाट फोन आयो, नानीको यस्तो यस्तो, अनि तपाईँसँगै दोहोरी गाएको होइन, हामी आउनु पऱ्यो नानीसँग एकचोटि यसो गीत सित गाउनु पऱ्यो, कुराकानी गर्नु पऱ्यो भनेर माध्यम चाहिँ त्यसरी मिलेको हो खास।
ए ओके, म तपाईँसँग फेरि आउँछु। जस्तो नानु कतिमा पढ्नुहुन्छ हजुरले?
6मा।
6मा। स्कुलमा कि बोर्डिङमा?
स्कुल।
स्कुलमा। अनि पढाइ कस्तो छ?
राम्रै।
अनि तपाईँले गीत गाउनुहुन्छ भनेर स्कुलमा थाहा छ कि छैन?
थाहा छ।
थाहा छ।
हजुर।
जस्तो अब धेरै इन्टरभ्यूहरू गरिरहनु भएको छ होइन, धेरै मिडियाकर्मीहरू पनि आइरहनु भएको छ, कति जति इन्टरभ्यू दिनुभयो होला? दिक्क लागिसक्यो होला है। कति आज मात्रै कतिवटा इन्टरभ्यू गर्नुभयो?
चाडा भयो।
चारवटा भयो।
हजुर।
अनि हिजो चाहिँ
हिजो 2टा भयो।
दुईवटा भयो। अनि अहिले जस्तो धेरैजनाले चिनिसकेपछि, पपुलर भइसकेपछि के भन्नुहुन्छ गाउँघरतिर जाँदा के कस्तो भन्नुहुन्छ, साथीहरूले के भन्छन्?
साथीहरूले त खासै केही पनि भन्दैनन्,
स्कुलमा सर म्यामहरूले
भन्नुहुन्छ अझै राम्ररी गाऊ त्यस्तै भन्नुहुन्छ।
के भन्नुहुन्छ? त्यस्तै भन्नुहुन्छ। ओके, हामी अब थोरै केही गर्छौँ हामी दोहोरी जस्तो केही।
हामीसँग समय पनि अलि अत्यन्तै कम होइन, झम्के साँझ पनि परेको छ।
अलि कम छ।
अलि समय भए भए अझै हामी अलि अलि मनोरञ्जन दिन सक्थ्यौँ होला होइन। हामीले हुन त हाम्रो मनोरञ्जन धेरै भिडियोहरू हेरिसक्नु भएको छ, दोहोरी हेर्नु भएको छ, तैपनि आज हामी रातो पर्दा जुन टिभी छ त्यहाँ पनि हामी केही टुक्का दोहोरी गाउँछौँ।
नानी रेडी हो?
हजुर।
ल कति यहाँ गाउँछौँ हामी? चारवटा,
3-4 टुक्का गाउँछौँ। ओके छ।
ल नानु रेडी हो?
हजुर।
ओके ल स्टार्ट कसले गर्छ? कुन भाकामा गाउने?
अहिले अब जुनमा पनि हुन्छ चलेको, अहिले पछिल्लो समयमा हामीले जुन गाह्रो चलेको चाहिँ गलबन्दी नै हो, च्याती हो होइन।
गलबन्दी हो।
त्यसपछि यही हुन्छ हुन्छ,
ओके, गलबन्दी नै गाउन त हुन्छ। नानु गलबन्दी गाउने है। ल कसले स्टार्ट गर्छ? नानुले कि हजुरले?
मैले गरे नि हुन्छ, जसले गर्दा नि हुन्छ।
ल ल नानु भन्नुहोस् त हजुर, कसले स्टार्ट गर्ने?
उहाँले नै गर्नुहुन्छ।
ल ल ल ल हजुरले नै गरिदिनु।
हे खुसी भएछौ सम्मान पाएर आज आइछौ, गाजल नलाएर गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, सम्मान पाएर आज आयौ गाजल नलाएर गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
ओके, अब नानीको जवाब के आउँछ अब सुनौ है हामी।
हे तिम्रो घर मकैले आथिर हिजो पनि कागज लाथिर
वाह रे हैट, कडा आयो, ढिलो आयो कडा आयो।
पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
सोझी ठानेर। ओके, म एकैछिन रोकेँ। जस्तो यसरी गाइरहँदा म नानीलाई क्वेसन सोध्न चाहन्छु, जस्तो त्यो चाहिँ कसरी मिलाउनुहुन्छ हजुरले? उहाँले गाइरहँदा ठ्याक्कै कसरी आउँछ त्यो? पहिलेदेखि प्र्याक्टिस भएर हो?
हजुर, पहिल्यैदेखि प्र्याक्टिस भएर।
एकदमै राम्रो लाग्यो होइन, ट्याक्क जुराउने कि होइन। ल हजुरबाट सुरु गर्नु फेरि।
हे मान्छे राम्रो तिम्रो त मन राम्रो, गाजल लाउँदा देखिन्छौ झन राम्रो, गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
छेउ झन् राम्रो गलबन्दी ओके, अब जवाब सुनौ नानीको, फेरि के आउँछ, एकदमै कडा आउनेवाला छ। ल
हे आफ्नो नाम आफैले लेखिन्छ गाजल लाउँदा नराम्री देखिन्छ पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
अरे रे छेउरी छाती ओके ल हजुर।
हे हिँड्नु पर्छ अब केही गरेर, राम्री देख्छेउ बजारमा झरेर, गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
अरे हट ल नानुको टर्न।
हे पटुकीले कम्बरै कस्ने र बजार गई कसको घर बस्ने र पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे तिमलाई लिन धादिङमा झरेको सँगै बसौँ, किन पिर गरेको गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
ल नाम।
हे गाईबस्तु त बहिनीले चराउलिन् तल जाँदा, आन्टीले कराउलिन् पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
राइट। ल ल हजुर।
मैले है, हे जीवनभरि तिम्रै साथ दिने हो तिमीले चाहे, मैले मन दिने हो गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
ल नानु।
हे तिमी जस्तो काहीँ पनि पाइँदैन भुभु मलाई, त्यो जीवन चाहिँदैन पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
अरे
हे कति बस्यौ आमाकै डरमा तिमी बस, म जान्छु घरमा गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
ल लास्ट है यो चाहिँ, अब किनभने अँध्यारो पनि हुँदैछ, झिसमिसे होइन, अँध्यारो भइसक्यो, रात परिसक्यो।
रात परेछ,
यो ल नानीको एक टुक्का सुन्छौँ, त्यसपछि अरू कुरा गरौँ ल थोरै।
नानीको एक टुक्का सुन्छौँ।
यहाँ हौ भन्दा किन हो भागेको यति चाँडै, के बिदा मागेको पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
रे पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
Okay, thank you, thank you so much. किनभने एकदमै राम्रो तपाईँको कम्बिनेसन पनि मिल्दो रहेछ होइन दुईजनाको। र यसरी हेर्दाखेरि आम जो दर्शक श्रोता जो हुनुहुन्छ स्वदेश तथा विदेशबाट हेर्दै हुनुहुन्छ भने पक्कै पनि कमला नानीको लागि सपोर्ट गरिदिनु होला। उहाँको सपोर्टको लागि कमेन्ट लाइक गर्नुहोला हाम्रो भिडियोलाई, र उहाँलाई अरू नभए पनि आफ्नो नैतिकता एउटा एथिक्स हुन्छ, मोरालिटी हुन्छ, त्यो अनुसार चाहिँ नानीलाई सपोर्ट गर्नुहोला। त्यस्तै हाम्रो अमृत सरलाई पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र यसरी मैले दोहोरी सुनिरहँदा चाहिँ मलाई चाहिँ के लाग्यो भन्दा, जस्तो गाह्रो हुन्छ नि होइन, जस्तो जवाब फर्काउनलाई सोच्नु पर्यो हरेक कुराहरू, जस्तो अब ठुलो मान्छेलाई त अब गाह्रो हुन्छ दोहोरीमा भन्दाखेरि, अब नानु त भर्खरको छ, 11 वर्षको भयो होइन, यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब यो अहिले भर्खरको भर्खर फर्कने कुरा हो होइन। अब हामी कुन प्रसङ्गमा कहिले के कहिले दोहोरी भन्ने कुरो एउटै प्रसङ्ग हुँदैन, फरक प्रसङ्ग हुन्छ। प्रसङ्ग अनुसारको अब कोही बेलामा अप्ठ्यारै हुन्छ, अब अगाडि पछाडिको नमिल्दाखेरि होइन टुक्का मिलाउनु पर्यो, त्यसलाई पनि हामीले कुराकानी गरे जस्तै हो हुन त, तर त्यसलाई पनि मिलाउँदाखेरि अलि अप्ठ्यारो गाह्रो साङ्ग्रो हुन्छ नै हामीलाई।
हो।
अब आज त होइन मैले अझ बरु आज जति मैले गाउनु पर्ने हो त्यति मैले गाउनु सकिरहेको छैन, नानीले बरु त्यति राम्रो गाइरहेछ होइन। अब त्यो यो शब्द भन्ने कुरो कुनै बेलामा त्यो मान्छेमा त्यो कोही बेला मुड पनि हुन्छ होइन, कोही बेला ओहो गाउँदै गाउँदै जाँदाखेरि कति राम्रो राम्रो शब्द पनि भन्छ, कुनै बेलामा राम्रै गाउने मान्छे पनि कोही कोही बेलामा शब्दहरू तलमाथि भइराखेको हुन्छन्। दोहोरी करिब करिब यस्तै हो कि मेरो विचारमा चाहिँ।
जस्तो नानीको जस्तो आवाज पनि राम्रो छ, सानो उमेरमा यसरी दोहोरी फर्काउन पनि त्यतिकै माहिर छ होइन, यो हिसाबले एउटा गड गिफ्ट नै हो नि होइन नानी त?
म चाहिँ यो विषयमा के भन्छु भने करिब 11 वर्षमा हाम्रो उमेर भन्ने हो भने यतिखेर भनेको खाने खेल्ने, कतातिर माटो खेल्न जाने हो कि कतातिर के खेल्ने, यसो पढ्ने उमेर हो विशेष भन्नुपर्दा होइन। नानीको चाहिँ हामीले के देखिराखेका छौँ भनेदेखि उसको यसो विचार गर्दाखेरि नानीको गीतै गाउन जन्मेको, दोहोरी नै गाउन जन्मेको, अहिले चाहिँ होइन, अहिले हेर्दाखेरि हो भविष्यमा के होलिन् होइन, भोलि पढ्दै जाँदाखेरि अरू केही पो बाटो रोज्ने हो कि, तर अहिलेको फोकसलाई हेर्ने हो भने चाहिँ त्यो शब्द, त्यो गाउने तरिका, स्वर होइन, मिठास पनि छुट्टै छ। त्यो गाउने तरिका गर्दाखेरि नानी चाहिँ भोलि केही होइन केही बन्लिन् होइन, हामीले चाहिँ पक्कै पनि भोलि ओहो मान्नै पर्ने मान्छे होइन। अहिले त एकछिन सम्मान छ होइन जताततै, भोलि पनि अझै यसैलाई निरन्तरता दिने हो भने अझै राम्रो बन्छिन् भन्ने लाग्छ मलाई।
ओके, नानीसँग कुरा गर्छु म। जस्तो नानी के खानुहुन्छ त्यस्तो कसरी आउँछ त्यो जवाब?
खै त्यो त थाहा भएन मलाई पनि, भित्रैबाट कसरी आउँछ।
अच्छा है।
हजुर,
अनि जस्तो त्यो उहाँले जस्तो टुक्का गाइरहँदा तपाईँले त्यो सोचिसक्नुहुन्छ कि फ्याट्टै त्यो गाउँदा गाउँदै आउने हो?
सोचिसकेको हुन्छु।
सोचिसक्नु भएको हुन्छ। अनि गाउँघरमा पनि गाउनुहुन्छ?
बेला बेलामा अब यसो कसैको बिहे हुँदा र त्योली त्यस्तै हो।
अनि कोबाट चाहिँ सिक्नुभयो तपाईँले? कति भयो तपाईँले यसरी गाउन थालेको? आफूले थाहा पाएदेखि चाहिँ हुन्छ नि, थाहा पाउने भएदेखि चाहिँ?
गीत चाहिँ मैले 9 वर्षदेखिबाट गाउन थालेको, अनि दोहोरी चाहिँ 10 वर्षबाट थालेको।
भनेपछि छोटो समयमै यसरी लोकप्रिय हुनुभएको छ होइन तपाईँ? अनि अरू जस्तो गाउँघरतिर दोहोरीहरू हुँदा त्यस्तो अनि त्यस्तो कम्पिटिसनहरू भइरहेको हुन्छ, प्रतियोगिताहरू स्कुलहरूमा, अनि त्यस्तोमा प्राइजहरू पनि जित्नु भएको छ?
हजुर, जितेको छु।
ए, जित्नु भएको छ होइन। अनि तपाईँलाई मनपर्ने को छ गायक चाहिँ, को छ गायिका, को हो तपाईँलाई मनपर्ने?
गायकमा चाहिँ प्रकाश सपुत हो, गायिकामा चाहिँ धेरै चिन्दिनँ।
तर गीतहरू चाहिँ सुन्नु भएको छ होइन?
हजुर।
गीतहरू सुन्नु भएको छ, चिन्नुहुन्छ, गीत गाउनुहुन्छ, नाम चाहिँ थाहा छैन।
गीत गाउनुहुन्छ तर नाम चाहिँ थाहा छैन।
अनि हाम्रो अमृत सरलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ? पहिलोपटक कसरी भेट भएको सम्झिनुहोस् त थोरै।
माथि तिज कार्यक्रम थियो, अनि उहाँ पनि गीत गाउन भएर आउनु भएको रहेछ। अनि उहाँले गाएको गीत मलाई मन परेर अनि मैले दोहोरी गाउँछु भनेको, अनि त्यहीँबाट अनि हाम्रो भेट भएको।
ए ओके। अनि फ्यामिलीमा के भन्नुहुन्छ तपाईँको घरमा दिदीहरू बुवा आमाहरूले के भन्नुहुन्छ?
अझै राम्ररी प्रगति गरेर भविष्य बनाउनुपर्छ त्यस्तै भन्नुहुन्छ।
ओके, हामी लगभग अब कार्यक्रमको अन्तमा आइपुगेका छौँ र यो अँध्यारो हुँदै गर्दा हामीसँग टाइम पनि अलिकति कम, उहाँको पनि व्यस्तता प्लस आज धेरैवटा इन्टरभ्यू पनि भएको हुनाले हामी यो इन्टरभ्यूलाई चाहिँ यहीँ स्थगित गर्न गइरहेका छौँ। र अन्त्यमा भन्न चाहन्छु, नानीलाई सपोर्ट गर्नुहोला, अमृत सरलाई पनि सपोर्ट गर्नुहोला, जसले नानीको केही होस्, नानीलाई पनि केही होस् भनेर एकदमै सपोर्ट गरिरहनु भएको छ। फ्यामिलीबाट पनि त्यतिकै सपोर्ट छ, गाउँबाट पनि त्यतिकै सपोर्ट छ र थुप्रै मिडियाकर्मी साथीहरूले पनि सपोर्ट गर्दै आउनु भएको छ। यति आग्रह गर्न चाहन्छु, यति भन्न चाहन्छु तपाईँहरूलाई यो भिडियो मार्फत। र अन्तमा के भन्नुहुन्छ?
अन्तमा यतिखेर जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनीले रातो पर्दा हेरेर बसिराख्नु भएको छ भने पक्कै पनि नितान्तै हामीले दोहोरी गाइराखेका छौँ होइन, हामीले फोकस नानीलाई दोहोरीमा गरिराखेका छौँ। तपाईँ पनि यो नानीको प्रतिभालाई देखेर सहयोग गर्न चाहनुहुन्छ होइन, ओहो यो प्रतिभालाई अझै अगाडि बढाउन चाहनुहुन्छ भने लाइक, कमेन्ट, सेयर लगायत तपाईँले रातो पर्दालाई सम्झनु भयो भने तपाईँ देशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ 2-5 रुपियाँ बचाएर पनि नानीको लागि के भविष्यको लागि हेर्नुहुन्छ भनेदेखि त्यो सहयोग गर्न सक्नुहुन्छ।
हजुर,
यहाँले सम्झिनु भयो भने पक्कै पनि रातो पर्दा फेरि हाम्रो यहाँसम्म आउने त्यो एउटा माध्यम तपाईँले बनाइदिनु भयो भने त्यो तपाईँहरूको हातमा छ, बनाइदिनु भयो भने फेरि तपाईँहरूसँग फेरि हामी जोडिन पाउँछौँ भन्ने लाग्छ। जतिले हेरिराख्नु भएको छ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामी फेरि यसै गरी कुराकानीमा जोडिन पाऊँ।
ओके, नानु अन्तमा के भन्नुहुन्छ?
अब रातो पर्दा टिभी हेरेर बस्नेहरूलाई अब यो दोहोरीलाई लाइक हानिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु, यति नै हो।
Okay, thank you so much. Bye bye गरिदिउँ सबैले।
हस्, बाई बाई सबैजनालाई है, नमस्कार छ।
हस्, thank you, नमस्कार।